2079 सालको पुस महिनामा नै कार्यक्रम गर्ने भनेर हामीले यो निर्णय गरेका थियौँ। यस संस्थाको विशेष रूपमा कार्यक्रम आयोजना गर्नुको पछाडि नयाँ प्रतिभाहरू र कसैले नचिनेर पर्दा पछाडि रहेका प्रतिभाहरूलाई हामीले अग्रभागमा ल्याउने, उनीहरूको प्रतिभालाई सम्मान गर्ने, जो पहिला पहिला हामीलाई मार्गदर्शन गरेर बस्नुभएका अग्रजहरू, साहित्यकारहरू, लेखक, गजलकार, कविहरू हुनुहुन्छ। अघि भर्खरै यहाँ एम राई सरले मलाई भन्नुभयो, अघि बिहान पनि भन्नुभएको थियो, अहिले भेट्दा पनि भन्नुभयो। आजभन्दा 10-15 वर्ष अगाडि नै पनि गजलका संस्थाहरू खोलिएका थिए, गजल वाचन हुन्थे, तर हामीलाई पनि थाहा थिएन त्यो बेलामा। अहिले भर्खर आएर मैले सुन्दा त्यो बेलादेखि गजल सञ्चालन गरेर यो झापामा धेरै प्रतिभाहरू उत्पादन गर्न सक्ने धेरै संस्थाहरू हुनुहुन्छ। संस्थाहरू नै खुद ओझेलमा हुनुहुन्छ। त्यसैले हामी आफैले केही गरौँ, हामी लागौँ, कहाँ गएर हुन्छ, थर्काएर हुन्छ कि थर्किएर हुन्छ कि मागेर हुन्छ कि झुकेर चुकेर केही गर्न सकिन्छ भने गरौँ भनेर हामी एक खालको एउटा जमात भेला गरेर संस्थालाई सञ्चालन गरेका छौँ। यहाँहरूले अनुहार देखिहाल्नुभयो, दुईजना साथीहरू बाहिर व्यस्त हुनुहुन्छ कार्यक्रमकै सिलसिलामा, यहाँ देख्न पाउनु भएन। हामी सबैजना कुनै पनि संस्थामा हिजो कहीँ पनि केही गरेर अग्रभागमा नआएका संस्थाहरू मिलेर यो संस्थाको स्थापना गरेका छौँ। यहाँहरूदेखि पछिल्लो पिँढीको लागि एउटा सन्देश होस्, भोलि हामीले केही गर्न सकौँ भनेर हामीले यो कार्यक्रमको आयोजना गरेका छौँ। हामी ढिलो चाँडो हरेक संस्थालाई सम्मानजनक ढङ्गले अगाडि बढाउँदै लानेछौँ भन्ने हाम्रो विशेष यो संस्थाको औचित्य उद्देश्य रहेको छ। हामीलाई बिर्तामोड नगरपालिकाले पनि धेरै साथ सहयोगहरू गरेको छ। यहाँ नगरपालिकाकै उपमेयर प्रमुख अतिथि हुनुहुन्छ। एकदमै उहाँ साहित्य कला संस्कृतिलाई मन पराउने व्यक्तित्व भएको हुनाले उहाँकै प्रमुख आतिथ्यमा हामीले यो कार्यक्रमको आयोजना गरेका हौँ। यसै गरी भोलि भव्य सभ्य रूपमा सांस्कृतिक तथा साहित्यिक महोत्सव हुँदैछ, सम्मेलन हुँदैछ, त्यसमा पनि यहाँहरू सबैको सहभागिता बराबर रहनेछ भन्ने आशा गर्दै यहाँ पाल्नुहुने सम्पूर्णमा हार्दिक हार्दिक धन्यवाद ज्ञापन गर्दै स्वागत गर्दै म बिदा हुन चाहन्छु। स्वागतम, स्वागतम, स्वागतम।
अतिथि आसन ग्रहणकै क्रममा मैले प्रिय गजलकार अस्मिता भट्टराईज्यूलाई म हार्दिक परिचयको लागि उठिदिनको लागि मेरोभन्दा अलिक धेरै स्वर सुकेको छ, किनभने हिजो धरानको कार्यक्रम अस्मिताजी र मैले सम्पादन गरेका थियौँ। उहाँले सात प्रदेशका गजलहरूको मैफिल चलाउनुभयो। आज यो कार्यक्रममा दुईटा विशेष वाचनको लागि बोलाएको, तर आवाज छैन अरे रूपेशजी, तर पनि आउनुभयो। यो हार्दिकताका लागि फेरि पनि अस्मिता बहिनीलाई धेरै धेरै धन्यवाद छ हाम्रो प्यानलको तर्फबाट। र अब भने म प्रविधिका साथीलाई राष्ट्रिय धुनको लागि तयारी गरिदिनुको लागि अनुरोध गर्दछु। माटो भयो भने परिश्रम गरौँला, बाटो भयो भने हिँडौँला, देश भयो भने रहरहरू साँचौँला, अनि जति आयु प्राप्त भएको छ नाच्दै नाच्दै बाँचौँला। एकपटक देशलाई सम्झौँ। सम्पूर्ण महानुभावहरूलाई देशमा सँगसँगै रहिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दै प्रविधिका साथीलाई राष्ट्रिय धुन बजाइदिनुको लागि अनुरोध छ।